तपाईँले के भन्नुभयो भने पार्टीभित्र मैले पदको व्यवस्थापनका सम्बन्धमा पनि माग गरेँ हैन, सँगसँगै अन्य कुराहरू पनि माग गर्दाखेरि प्राप्त नभइसकेपछि म समुदायमा गएँ भन्नुभयो। भनेपछि त त्यो पार्टीबाट तपाईँ चाहिँ यता कता विचलन नै भएको अथवा असन्तुष्टि भएको देखिएन र?
होइन, त्यस्तो होइन। मैले भने त तपाईँलाई, म कुनै पार्टीप्रति वैरभाव, आग्रह, पूर्वाग्रह राजनीतिक पार्टीहरूसँग मेरो सरोकारै छैन। यो देशको सत्ता सञ्चालक, यो देशको चाहिँ नेतृत्वमा रहेका, चाहे चाहिँ के अरे सङ्घीय होला, चाहे प्रदेश होला, चाहे स्थानीय होला, त्यसले समुदायका लागि काम गरेनन्, समाजका लागि काम गरेनन्, सामाजिक रूपान्तरणको लक्ष्यमा चाहिँ के अरे उपलब्धिका लागि सकारात्मक योगदान निर्वाह गर्न सकेन। राज्य चाहिँ अभिभावकीय भूमिकामा रहनु पर्थ्यो, राज्यले यहाँ अंशबन्डा गर्ने अदालतको भूमिका निर्वाह गरिरहेको जस्तो पनि देखिरहेको छु कतिपय ठाउँहरूमा। यो वकालत गर्ने जनताका एजेन्डाहरू वकालत गर्ने राजनीतिक पार्टीहरू त कस्तो भयो भने चाहिँ के अरे यो के भन्ने, यो किस्ताबन्दी बुझाउने खालको चाहिँ के अरे हिस्सेदारी बुझ्ने खालका नेतृत्वहरू भइरहेछन्। यसले गर्दाखेरि राजनीति समाज सबै भट्किरहेको छ। यसमा मेरो आफ्नै मलाई तपाईँले भनेको कुरा के हो भने राजनीतिबाट म आजित चाहिँ भइसकेका चाहिँ हो, यो राजनीति ठिक छैन।
भनेपछि नेपाली काङ्ग्रेस निकट राजनीति ठिक छैन?
होइन, नेपालका अहिलेको अवस्थामा नेपालका कुनै पनि राजनीतिक पार्टीहरू सही छैन।
तपाईँले ठिक छैन भन्दै गर्दा अहिले तपाईँ नागरिक उन्मुक्ति पार्टीको तपाईँ चाहिँ उम्मेदवारको रूपमा पनि खडा हुनुभयो, त्यसपछि अहिले जिल्ला सचिवको रूपमा काम गरिराख्नु भएको छ। भनेपछि तपाईँ अहिलेका राजनीतिक पार्टीहरू असफल भइसके अथवा आजित भइसके पनि भन्नुहुन्छ, तपाईँ नयाँ भर्खरै खुलेको एउटा चाहिँ पार्टीमा तपाईँ चाहिँ जिल्ला सचिवको रूपमा पनि कार्यरत हुनुहुन्छ। भनेपछि तपाईँको यो भनौँ न एक किसिमको जवाबलाई कसरी बुझ्ने क्या आम जनताहरूले?
होइन, त्यहाँ पनि चाहिँ के अरे राम्रो छैन भने त
यो त अलि मजौला कोष्ठ टाइपको म्याथमा तपाईँको मजौला कोष्ठ टाइपको उत्तर भएन र?
त्यो राजनीतिले निकास दिनुपर्छ, बाटो दिनुपर्छ। बाटो तय गर्न नसक्ने, भ्रममा राखिराख्ने, अन्यलता सिर्जना गरिराख्ने, अराजकता समाजमा बढाइराख्नेलाई पनि राजनीति भनिन्छ। राजनीति त मार्गदर्शन होइन, जीवन पद्धतिको व्यावहारिक रूपान्तरण होइन। राजनीति भनेको चाहिँ के अरे गन्जागोलै बनाइराख्ने, सधैँभरि लुट मचाइराख्ने, सधैँभरि व्यथिति विसङ्गति विकृतिहरूलाई चाहिँ के अरे ढाकछोप गरिराख्ने, समाज अन्यायमा पडिराख्ने, न्यायिक समानता कहिले ल्याउने, अवसरको समानता कहिले ल्याउने, उपलब्धिहरू चाहिँ के अरे जनताले कहिले उपभोग गर्न पाउने, यो कुरा पनि त होला त चाहिँ के अरे।